कुट्यो भने है, र कुट्नु नि होइन तपाईँ है ल। अनि तपाईँले पनि मेरो श्रीमान हो, ड्युटी धेरै समयसम्म गर्छ होइन।
म उहाँसँग बस्दिनँ, किनभने उहाँले अब माया पनि गर्नुहुन्न मलाई। उहाँले भनिसक्नु मलाई, मायाको आश नगर, यहाँ बस्नु मन छ भने बस होइन, जानु मन छ भने गइहाल भनेर बारम्बार उहाँले भन्नुहुन्छ। अनि म कसरी बस्नु यहाँ माया बिना, म कसरी बस्नु?
बुढीको माया लाग्दैन? बुढीको माया लाग्दैन?
माया नलाग्ने भए त के, माया नै लाग्थेन भने त किन यसरी बेला पार्थ्यो, किन बोलाउँथ्यो होला?
मैले अहिलेसम्म मेरो छोरीको लागि भनेर अहिलेसम्म यहाँ बसेको।
माया लाग्दैन तपाईँ?
माया लाग्छ नि, परिवार फ्यामिली हो, माया लाग्छ
लाग्छ भने किन चाहिँ उहाँले छोरीको मन होइन, छोरी मान्छेको मन हो र अलिकतिमै फकिने होइन, उहाँले फकाउनु सक्नुहुन्न।
हो नि त।
उहाँले यदि चाहनुहुन्छ भने होइन, मसँग बस्न चाहनुहुन्छ भने
तपाईँले चार झप्पट लाताले हान्नु सक्ने, मुखमा गिजमा दाँत निस्किने हाने सक्ने तपाईँको बुढी फकाउन सक्नुहुन्न
दाँत पनि हल्लिरहेछ।
यो भनेको घुर्क्याएको मात्रै हो क्या, यो फकाउने खालको, यो घुर्काउने हो क्या, घुर्काउने हो, घर्काउने हो,
तपाईँ देशमा सेवा गर्ने, बन्दुक बोकेर हरेक समस्यासम्म बन्दुक बोक्नु सक्ने, अनि तपाईँको एउटा बुढी चाहिँ फकाउन नसक्ने तपाईँ?
घुर्काउने हो नि यो, अरू केही पनि होइन, घुर्काएको मात्रै हो यो। अहिले यहाँ होइन, यो फकाउन सक्दैन, यो फकाउँदैन भन्ने यो भनाइ मात्रै हो।
हुर्काएको होइन, मैले भोगेको होइन, मैले
उसको बुढी कस्तो छ भन्ने कुरो मलाई थाहा छ।
भोगेको मैले भनिरहेको छु।
माया छ कि छैन त तपाईँको
दुनियाँ सुन है, अब यहाँ भित्र हल्का झगडा भएको छ भने कराउँछ, ए त्यो चिया खाने चिनी खाने सबै बोलिदिन्छ सबै।
छैन, उहाँले छैन, कराउँछु होइन, उहाँले पिट्नुहुन्छ, म कराउँछु।
अनि तपाईँको बुढीको माया छ कि छैन मलाई भन्नु नि त।
त्यसरी बोल्न मिल्यो त? त्यसरी होइन।
यहाँ मिडियामा रेकर्ड छ, माया छ कि छैन?
म चाहिँ के भन्छु होइन, अब बसे माया त छ नि, माया छ, माया छ त, तर बस्यो भने हजुर
माया छ? माया छ? अनि किन त जेसुकै गर किन भन्नुभएको त माया छ भनेर?
माया छ भने
कस्तो जेसुकै गर भने
बसे बस,
उहाँले
त्यसरी भनेको छैन मैले,
अघि भन्नुभएको छ, रेकर्ड छ यहाँ।
भन्नु जेसुकै कोभिडको
मैले त्यसरी भने
बसे बस, नबसे नबस।
अघिल्लो दिनै उहाँले भन्नुभएको।
होइन। उसले बस्छु भन्छ भने म जा जा भन्दिनँ नि त, भन्न त मिलेन नि त।
अनि जाँदाखेरि
अब ऊ जान्छ भने त फेरि जबरजस्ती म राख्नु,
अनि तपाईँको श्रीमती हो होइन, आफ्नो सत्य कुरा बोल्दा
अब म मात्रै होइन नि त, उसको पनि मन हुनु पऱ्यो नि त बस्नलाई। अब मैले मात्रै जबरजस्ती गरेर त्यो भोलिपल्ट त्यो त्यस्तै गर्छ, त्यही खालको गर्छ।
होइन, मन छ र त नि आएको छ त तपाईँ।
यो मिडिया नलागेको भए के को फर्केर आउँथ्यो? फर्केर आउने गरी गएको होइन।
अब गइहाल, यहाँदेखि नबस त, माया छैन भनेपछि कहाँ जानु?
अब सकेसम्म होइन, लु कपडा लगेको छ, तपाईँहरूले पठाइदिनु भएको तन्ना सिरानीको खोल छ भने लगेको छ।
मैले म काम गरेर खान्छु भनेर म कन्ट्याक्ट दिनुभएको। मेरो मम्मीहरू पनि बोल्नु सक्नुहुन्न, मेरो उहाँले हेप्नुहुन्छ क्या मेरो घर अब हुन्छ नि।
झन्डै झुन्डिनु खोजेको भन्दैछ, झन्डै झुन्डिनु खोजेको भनेको होइन।
हजुर कहाँ झुन्डियो होइन,
ए हेर सुन्नु, कुरा यही हो, समस्या कुरा यही हो। तपाईँ पनि मैले भनेको कुरा के भने त, एक नम्बरमा तपाईँले जहीँ जाँदा नि बुढालाई सोध्नु पर्यो, म जाँदैछु बुढा यहाँ।
उहाँले त अब म बस्दिनँ।
एक नम्बरमा, पहिलो नम्बरमा त्यो गर्नु सक्नुहुन्न अनि बस्नुहुन्न कि भन्नु खोजेको के हो
अनि
भन्नु त?
हजुर,
तपाईँ त्यो गर्नु सक्नुहुन्न? म बुढा, म साथीसँग यसरी
म अब सहनु नसकेर म घरदेखि निस्किएको।
होइन, त्यो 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 भनेको होइन, त्यो सहनु
हजुर,
केही छ
उहाँलाई चाहिँ सुधार्नु सक्दिनँ, म सुधार्नै सक्दिनँ।
उहाँ आफै सुध्रिन्छु
पटक पटक उहाँ स्वीकारेको मैले होइन, पटक पटक उहाँले
होइन। खासमा तपाईँ बिग्रेको हो कि यहाँनिर उहाँ चाहिँ बिग्रेको, अरब राई बिग्रेको कि तपाईँ बिग्रेको? खासमा दुईजनामा को चाहिँ बिग्रेको यहाँ? मैले पुरै
अब सोध्नु अब होइन, हामीले बोलेको होइन, कसको कसको
म त लाग्छ तपाईँ दुईजना नै बिग्रेको जस्तो लाग्छ। अब तपाईँ चाहिँ श्रीमानलाई नसोधिकन जाने घुम्न, अनि उहाँ चाहिँ ला मेरो श्रीमान यसो भयो भनेरमा डिस्कोमा जाने, अनि यो घर त एक्लै भयो त यो घर त।
उहाँ त घरमा आउनु है, उहाँ घरमा आउनुहुन्न, यस्तो उहाँ घरमा आउनुहुन्न होइन। ल्याङल्याङ गर्नु मन छ भने राति 4 बजे 5 बजे, रातिको 4 बजे आउनुहुन्छ उहाँ डिस्को गएर। उहाँलाई डिस्को जानु चाहिँ टाइम हुन्छ, यहाँ घर परिवारलाई टाइम दिने चाहिँ हुँदैन।
होइन, मलाई यसो जानु रहेछ, मलाई एक दुईजना कल पनि गरेको थियो, मलाई कल गरेको थियो, उहाँलाई के सुनाउनु भनेर मैले मेसेज पनि गर्छ, मेसेज पनि देखाएको छु तपाईँलाई।
यहाँनिर त्यो डिस्को जाने अनि घरमा ल्याङल्याङ गर्नु मन छ भने आउने, घरमा ल्याङल्याङ गर्नु मन छ भने आउने, चुक्कु लगाइदिने होइन, यहाँ सिटिङ रुममा
होइन त्यो गइन्छ साथीभाइसँग
मलाई त यहाँ धरान होइन, मलाई मेचीदेखि महाकालीसँगले चिन्छन्।
सुत्ने। हामी कोठामा भयौँ भने उहाँ,
भिडियो आउने बित्तिकै यो मान्छे चाहिँ पर बर्खाकोटमा आउँदा ए उसको बुढीको त्यस्तो भयो भनेर दुई तिन ठाउँदेखि कल आयो।
अब साथीभाइ
हामी त्यहाँ कोठामा भयौँ भने उहाँ हामीले चुक्कु लगाइदिने, यहाँ सुत्ने। यहाँ हामी भयौँ भने त्यहाँ भित्र छिर्ने, चुक्कु लगाइदिने।
त्यसो त गर्नु भएन नि त। त्यसरी त चुकुल चाहिँ किन लाउनु पर्यो तपाईँले त्यहाँ?
चुक्कु लगाएको छैन मैले, त्यो उसले चाहिँ म
लाउनुहुन्छ, छोरीले सोद्धा हुन्छ।
गुमुत आयो भने
ढोका लगाइदिन्छ हौ के, त्यो
त्यो कहिले मैले लाएँ, कहिले लाएँ मैले?
ढोका लाउने चाहिँ को?
उहाँ
यहाँ
त्यहाँ तिमी तपाईँ त
छोरीलाई सोध्नु है, छोरीलाई,
आफै ढोका लाउने
लु
उहाँले छोरीलाई थाहा छ, सब थाहा छ।
सुत्ने, अनि मलाई लगाइदिनु।
बाबा कति बजे आउनुहुन्छ, के गर्नुहुन्छ, ए उसलाई त कति हान्छ हान्छ, दिन्छ।
हुन्छ यस्तो, अनि त्यसरी हानेर अनि त्यो चुकुल बढाएर लाएर यहाँ सुत्यो भने त अनि गुमुत त एकै ठाउँ हुन्छ त नि।
प्रमाण हुँदो रहेछ चुकुल लगाएको।
साली पनि प्रमाण छ अरे यहाँ।
आउनु भएको त्यहाँ आउँदाखेरि चाहिँ
त्यसो भने त अनि आमा छोरी निस्यासेर गुमुत निस्केर एकै ठाउँ भएर पेट चाहिँ खराब भएर चाहिँ बिमारी भयो भने तपाईँको पैसा त जान्छ त,
होइन?
उहाँले राख्दै अब भन्नुहुन्छ नि, उहाँको मोबाइल ए गोजीमै भएको हुन्छ, मलाई छुनु पनि दिनुहुन्न। मेरो चाहिँ मेरो खोसाएर लगिदिने, 4-5 दिन राख्ने, ल्याउने, चला। किन यस्तो गर्नुभएको, मेरो कमाइ हो, मैले कमाएको, जे पनि गर्छु भनेर भन्नु।
त्यसो गर्नु तपाईँको कामै हो भने त केही नगर्नु नि।
त्यो होइन, त्यो सुन, त्यसरी चाहिँ कसरी हुन्छ भन्ने कुरो मैले चाहिँ यहाँ घरमा सरसफाइ होइन, सरसफाइ यसरी नगर, छोरी मान्छे भएको घरको त अलिक उ गर्नुपर्छ।
नानीलाई सोद्धा हुन्छ, मैले झुट बोलेछु भने, यदि मैले झुट बोलेछु भने सरसफाइ दिनरात ततार दिएपछि, घरमा दिनरात ततार दिएपछि
ए 10 24 घन्टा पोपो लाइफमा नाचो बस्यो त्यसरी गर्छ।
अब बुढा नआएपछि होइन, बुढाले अब घरमा
त्यसो है
त्यही कारणले रिस उठेर चाहिँ त्यो गरेको क्या म।
श्रीमान उहाँ आउनुहुन्न नि त, म के गर्दै बस्नु?
छोरी मान्छे हो, छोरी मान्छे हो गहना, ए घरको गहना छोरी मान्छे हो क्या, सरसफाइ गर्नुपर्छ घरमा, छोरी मान्छे भएको जस्तो होस् न घर।
अब घरदेखि बाहिर निस्किनु पनि दिनुहुन्न, कहाँ गइस् होइन कि उहाँ यस्तो
तपाईँ टिकटक लाइभमा बस्नु
छैन, बस्दिनँ।
पोपो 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 पोपोलाई
अनि के भन्छ
पोपोमा चाहिँ अब त्यहाँनिर साथीहरूले भन्नुभयो यहाँ पोपोमा फेसलाई बस्यो भने पैसा आउँछ भनेर चाहिँ मैले
खोइ
पैसा कमाउनुको लागि उहाँ बस्नु भयो,
बसेँ मैले।
होइन,
त्यसमा शङ्का गर्ने कुरो त छैन
शङ्का होइन, त्यो होइन, शङ्का होइन क्या, त्यसरी चाहिँ होइन नि त।
छैन
अब ल रमाइलो पनि गर्ने, तर घरको काम चाहिँ बिर्सिनु
अब उहाँ आउनुहुन्न, म के गरेँ बस्नु?
जेपेटी अरू फटा बोल्दै त बसेर होला नि त लाइफमा।
भएन नि त। के मलाई थाहा छैन कि, तर घरको काम त बिर्सिनु भएन नि त, घरको काम बिर्सिनुपर्छ।
म कहाँनिर त्यो लाइफमा कहाँ त्यसरी बोलिन्छ? घरको काम मैले के गर्नुपर्ने छ? म गर्ने काम गरिरहेको छु, गर्ने काम उहाँले घर आउनुहुन्न, म त घर आउनुहुन्न, कसरी थाहा पाउनु?
घरकै काम बिर्सिने गरी त्यसरी चलाएर त भएन, जिन्दगी त चलेन त्यसरी, त्यसरी चलेन नि त।
यसो नि त, यसो म भन्छु, समय मिलाएर उहाँले पैसै कमाउँछ नि त। अहिले भनेको सामाजिक सञ्जालबाटै पैसा
त्यो पैसा
घरमै बसेपछि पैसा
कमाउने एउटा ऊ हो। घरमा बसेपछि हुन्छ पैसा, नहुने होइन। उहाँको समय मिलाएर गऱ्यो भने त किन तपाईँको किन भएर तपाईँको अरू केटासँग बोलेको होइन।
होइन, म चाहिँ म पनि त्यही भन्छु कि, तर घरको काम चाहिँ नबिर्सिनु न, घरको काम चाहिँ
घरको काम उहाँ आउनुहुन्न है,
अनि घरको काम तपाईँले गर्नुहुन्छ?
गर्नु पऱ्यो क्या, घरको काम चाहिँ गर्नु पऱ्यो क्या।
अनि तपाईँले गर्नुहुन्छ घरको काम?
होइन होइन, सरसफाइ त गर्नु पऱ्यो नि त, छैन जब्दा छता चुल्ला हुन्छ क्या यहाँ म आउँदाखेरि, त्यसरी हुन्छ क्या।
छता चुल्लाइन साथी, अब के गर्नु अब?
त्यसरी नगर्नु न भन्छु क्या।
यस्तो छता चुल्लाइन, उहाँ आउनु चाहिँ टिप, त्यहाँ सामान छ भने टिप भनेर टिप्नै पर्ने, त्यो पुस भनेर पुस्नै पर्ने। त्यो
त्यस्तो त हुँदैन त। त्यो शासकले त बुढी त नि,
त्यसरी चाहिँ भनेको छैन, त्यसरी भने उसले त भन्नु पर्यो, अहिले त त्यसरी भन्नु परिगयो नि, अब
म ढाक्दिनँ,
त्यो शासकले त बुढी त नि,
आफ्नो गल्ती छ होइन, त्यसरी भन्नु,
प्रहरीमा उता उयो भएर आउने, यहाँ
डेन्जर पर्छ मेरो ज्वाइँ।
त्यो प्रहरीमा त्यो सिकाइन्छ एउटा होइन, एउटा एक किसिमको अनुशासक एउटा सिकाइन्छ क्या, एउटा मिसन सिकाउँछ क्या।
म त्यतिकै घर छोडेर हिँडेको होइन,
त्यो भनेको कसैले भन्दैन। त्यो शासक चाहिँ घरमा लागु भयो भने चाहिँ हुँदैन।
त्यसरी चाहिँ गरेको छुइनँ मैले, यो पुस यो टिप यो त्यसरी होइन, बरु यसरी गरौँ चाहिँ भन्छु म,
गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ।
अनि एउटा कुरा सुन्नु है, अब यहाँनिर अधिकांश चाहिँ यहाँ चाहिँ कसले यो भिडियो हामीले हेर्छ भने लौरेले नै हेर्छ। लौरेहरू शासकै हुन्छन्, किनभने उहाँहरूको पल्टनमा चाहिँ त्यहाँ सिकाएको हुन्छ क्या, त्यो लागु गर्नु खोज्छ नि, कहाँ हुन्छ त अनि त्यसरी हुँदैन, परिवार बिग्रिन्छ।
हो त्यहाँ सिकाएको हुन्छ, घरमा लागु गर्नु।
त्यसरी लागु गर्न खोजेको छैन मैले,
खोज्नु भएको
आफ्नो छोराछोरी कुट्यो भने आफ्नो छोराछोरी बिग्रिन्छ, त्यस्तो पो छ त। यो भनेको त समयले फर्को मार्यो क्या, अहिले समयले फर्को मारेछ, कस्तो जमाना छ
त्यो खालको गरेको छैन, त्यसरी गरेको छैन मैले गर्न चाहिँ।
उहाँले गर्नुभएको छ, उहाँले झुट बोल्नुहुन्छ।
त्यो। त्यो चाहिँ शासक गर्नु चाहिँ त्यो चाहिँ गल्ती नै भन्छु भाइ होइन।
म पनि एउटा मान्छे हो नि त,
तर यी बहिनी तपाईँले एक ठाउँ हाने बित्तिकै उहाँ घर बाहिर सम्पर्कविहीन हुनु चाहिँ तपाईँको ठुलो गल्ती हो।
म एक टाइम होइन, होइन एक टाइम होइन, मलाई त मार्नु खोजेको उहाँ
धेरै जिद्दी छ नि त,
यहाँ सुन्नु है
जिद्दी होइन,
जिद्दीपना पनि,
बहिनी,
उहाँ त झन् एकदम मूर्ख हुनुहुन्छ।
आफ्नो जिद्दीपना पनि हेर्नुपर्छ।
किनभने मलाई
बहिनी होइन, उहाँ मैले बुझिसकेँ निकै उनै हुनु रहेछ होइन। तपाईँले अचानक तपाईँसित मोबाइलै थिएन होइन, मोबाइल भएको त मोबाइलको लोकेसन गरेर तपाईँलाई हामी भेट्थ्यौँ होइन।
थिएन, नम्बर पनि थिएन। उहाँले त खोसेर जहिले लगिदिने अनि ल्याउने भन्ने
अनि यता सुन्नु न, त्यसरी 8-9 दिन त्यसरी यता सुन्नु न, 9 दिन जानुभयो होइन, अब कसैसँग सम्पर्क छैन, अनि डर भयो।
छैन। म
अनि कसैले तपाईँलाई होइन अज्ञात मान्छेले अचानकले तपाईँलाई कुनै बलात्कार गर्यो, अचानकले कसैले हत्या गरिदियो भने त नि उसको त जागिर पनि गयो, त हल्का यतासित दुइटै हुन्छ, अनि त्यहाँदेखि त गयो सबै भएको जिन्दगी सबै तहस नहस।
त्यही मेरो जागिर जाओस् भनेर नै त्यसरी हिँडेको, मेरो जागिर खाइदिन खोजेको क्या, भनेको पनि छ
तपाईँ अचानक त्यस्तो भएको भए
उहाँको कारणले नि, उहाँको बानीले होइन, म
तेरो जागिर खाइदिन्छु भन्दैछ, भनेकै छ तेरो जागिर खाइदिन्छु भन्छ, यो घर खरानी बनाएर हिँडिदिन्छु भन्ने हो यो।
के हो यहाँ नि अब भनिहाल्छु, मैले भनिहाल्छु नि, उहाँले दिनरात ततार दिनुहुन्छ, उहाँ घरमा आउनुहुन्न,
जागिर त के, जागिर त ऊ खाने को हो र, खाने को हो र, तर अचानकले यस्तो दुर्घटना भयो
त्यही त मैले मात्रै खाने हो मेरो जागिर त,
उहाँ त घरमा आउनुहुन्न।
भने प्रहरीको अनुसन्धानमा उल्टो उल्टो निस्क्यो भने त गाह्रो हुन्छ नि त।
अस्ति तर अन्य भएपछि नाति किन खाँदैन त, खान्छन्।
अनि
मेरो
अब मेरो मात्रै जाने हो नि त, मेरो जागिर त।
यस्तो भएपछि त नि परिवारमा मारामार पनि पो हुन्छ त, कति मान्छेको घटना घटिरहेछ।
मेरो जागिर गएपछि मैले यो मेरो जागिर मैले मात्रै खाँदैछु अहिले होइन, खाइरहेको छु, मेरो मात्रै जान्छ नि त्यसरी त जागिर होइन, उनीहरूको जाँदैन
उहाँले म अस्ति अफिस गएँ नि, उसको वर्दी सर्दी खोलेर लु तैँ जा, म मिल्नु गएको हो नि त, मेरो छोरी छ, मेरो छोरीको लागि भए पनि म मिलेर बस्छु भनेर म अफिस नि गएँ होइन। त्यो सरहरूको अगाडि च्याटचुट पारेर तै खा जागिर भनेर निस्किनु भयो, म बुझ्छु नि त।
त्यसो गर्नु भएन भाइ।
होइन।
उहाँ मिल्नुहुन्न
त्यो कुरा त्यसरी गर्नु भएन भन्दा पनि के कुरा हो भन्ने कुरा।
सहर्नु नसकेर
अब म ड्युटीमा छु होइन, ड्युटीमा छु, कल गरेको गरेछ, ड्युटीमा छु भन्दा त बुझ्नु पऱ्यो नि त।
ड्युटीमा यस्तो भन्नुभयो, कल गरेको कल गर्नु गर्दिनँ थियो
बुझ्नुपर्छ नि। ड्युटी सकेर आउला नि त त्यहाँ गफ गर्न बोल्नलाई। ड्युटीमा छु कल गर्नु, ड्युटीमा छु कल गर्नु।
अब मैले अघि नै भन्नुभयो होइन, मलाई कल नगर्ने भनेर के भन्नु?
ड्युटी त्यहाँ आइसकेपछि पो त त्यहाँ आएर क्या अफिसमा
म त हाँस पनि उठ्छ क्या होइन, तपाईँको धेरै गल्ती छ क्या भाइ।
होइन। गल्ती हुन्छ नि, मान्छेबाटै गल्ती हुने हो।
उहाँले मलाई म बोल्नु सक्दिनँ है सर, यसले बोल्नु सक्दिनँ, यसले के गर्छ
मान्छेबाट गल्ती भएन भने त भगवान्को त गल्ती हुन्छ, मान्छेको हुँदैन? गल्ती हुन्छ,
हुन त तपाईँले गल्ती गरेर मिडियामा चाहिँ आउने हो होइन, तर गल्ती चाहिँ तपाईँको नै छ है।
भनेर।
गल्ती दुईजनाकै छ। हाम्रो गल्ती दुईजनाकै भएर त यस्तो भएको,
मेरो के गल्ती छ?
हो, अब त्यो मैले भन्नु खोजेको त्यो गल्तीले अबदेखि
हाम्रो गल्ती दुईजनाको भएर त यस्तो भयो।
गल्ती गरे पनि छोरीलाई लाउने के तपाईँहरूले सबैले समाज बुझ्नु होला भाइ।
अब नि त्यो गल्तीलाई पछाडिको मैले अघि भने नि त, अगाडि यसरी अगाडि हेर्ने, हामीले पछाडि हेर्ने होइन, त
गल्ती नै भएन, गल्ती नै नगर्ने भाइ यो यस्तो माहौल कसरी हुन्थ्यो त होइन?
आउनै आउँदैन फेरि, गल्ती नगर्ने मान्छे आउनै आउँदैन क्या।
आउँदै आउँदैन थियो नि गल्ती नगरेको भए।
हो, अब त्यही त, अब सुधारौँ, अब सुध्रौँ,
गल्ती भएर त यसरी आएर
मैले गल्ती गरेँ, म त्यो दिन पनि पानी परिरहेको थियो कि त्यही भएर अबेलो भएको होइन।
अब सुध्रौँ, अब कसो गर्नुपर्छ सक्नु लु, अब छोडिदिउँ त्यो बिहा,
मैले 9 बजी आएको, तर उहाँले 11 बजी भन्नुभएको छ नि त, उहाँले झुट बोल्नु भएको होइन।
9 बजी त गीता दिदीले नै आउनु पाएको थिएन हौ।
त्यो कुरा सबै भयो।
तपाईँ छिमेकीहरूलाई पनि सोद्धा हुन्छ,
अब भयो, हामीले बुझ्यौँ, सबैले बुझ्यो होइन।
पुरानो कुरा छोडौँ कि अब के गर्ने त?
दुईचोटि मात्रै हानेछु भनेर भन्नुहुन्छ नि।
अब कसो गरौँ त, अब कसो गरौँ त, अब त्यो छोड्ने सबै कुरा हामीले बुझिसक्यो, रेकर्ड पनि
अब मैले पाउने अधिकार
फेरि अब बुवाले नै छोड्नु सक्नु भनेपछि अब छोरीले पनि छोड्नु सक्नु पर्यो नि
भइसक्छ।
हो।
बाध्यताले।
अब उहाँले के भनिदिनुहुन्छ?
के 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 गर्नु?
अब
म त त्यही हो, ऊ बस्छ भने ऊ बस्छ भने बस्छ होइन।
जानु मन छ भने बस्छ, बस्नु मन छ भने बस्छ।
अब म जा जा भन्दिनँ होइन,
सिधा पाराले भएन नि त।
त्यसो त्यस्तै हुँदैन हौ, त्यो त त्यो पारा हुँदैन क्या, त्यो फेरि अघिको शासकै जस्तो भयो त्यो त फेरि
अब राख होइन, अब जान्छु भन्छ भने जाऊ। मैले सुन्नु, मैले जबरजस्ती मैले यहाँ राखेँ भने अब उपरान्त यसरी नै गऱ्यो भने फेरि उसले ससुराले त मलाई समात्छ नि त।
अरबजी
होइन। कसरी समात्छ ससुराले तपाईँलाई? अब त मैले यत्रो होइन, यत्रो होइन, यत्रो मिडियामा चाहिँ बोलिरहेछ, उहाँले पनि बोलिरहेछ, यो त रेकर्ड हुन्छ होइन।
अब मैले जबरजस्ती राखौँला यहाँ होइन, जबरजस्ती मैले यहाँ घरमा राखौँ र
अब कसरी चाहिँ तपाईँको सासू ससुराले अब गर्छ? अब त्यस्तो कुट्यो पिट्यो भने त ऊ त अब त उसले त बुझिहाल्यो।
उहाँले चाहिँ
अब म हरायो भने मिडियाले खोजिहालेछ, प्रहरीले खोजिहालेछ। अब म यसले कुट्यो भने बरु इलाकामा जान्छु कि त मिडिया जान्छु कि त आमा बाउले फोन गरेर आमा बाउले के गर्छ।
अब अहिले महिला
अनि
अब त जान्दैन
अधिकार छ धेरै,
सामान्य उहाँले सामान्य केही कसैले गर्नु सक्दैन, म यति घमण्डी हुनुहुन्छ, त्यही भएर म घर छोडेर हिँडेको।
होइन। अब त चित्त अब त उसलाई पनि त नि म के अरे महसुस हुँदैछ कि गल्ती, किन भन्दाखेरि बगाउनु भयो भने त अस्ति नै तपाईँको भिडियो भाइरल भएको छ, एक त हो कि भन् त होइन त।
त्यो उहाँले महसुस गर्नुहुन्न, मैले त्यही हेरेर म आएको। मेरो मम्मी रुँदैन त, मेरो छोरीको माया लागेर म आएको।
छोरीकै माया लागेको त छोरी लिएर गइहाल्थ्यो नि।
मैले लिएर गएको कतिचोटि मैले यहाँ घर भागेँ होइन, उहाँले वास्ता गर्नु भएन।
छोरीको माया,
अनि मम्मीहरूले चाहिँ
छोरीको कुरामै होइन, लाउँदैछ सुन्नु नि सबैले।
छोरीको माया लाग्ने मान्छे कहिले घर छोडेर हिँड्दैन
छोरीको माया, मैले छोरीको लागि भनेर अहिलेसम्म यहाँ सहँदै आएँ। मेरो छोरी अस्ति पनि मैले भाग्नु खोजेको, उहाँले ल्याङल्याङ होइन, ल्याङल्याङ गर्नुहुने गर्नुहुन्छ उहाँले, खाने अनि खाएर
तपाईँ अलिक कठोरै हुनुहुन्छ क्या मान्छे,
होइन त्यस्तो।
आउने अनि यहाँ ल्याङल्याङ गर्ने।
तपाईँले कठोरै हुनुहुँदो रहेछ क्या।
होइन, तपाईँले श्रीमतीलाई मर्ने कुट्नु भएको छ, उहाँको चित्त बुझाइदिनु न भइहाल्छ त।
चित्त दुखिरहेछ क्या बिचराको,
तपाईँ बसोस् भन्नुहुन्छ।
उहाँ त
चित्त
अब
पहिले
दुखिरहेछ।
केही गर्दा पनि चित्त बुझाउन सकिँदैन, हेर्नु है के गर्नु पर्ने त चित्त।
ए बाबा, आफ्नो श्रीमती हो, तपाईँले पाल्छु भनेर ल्याएको, फाल्छु भनेर ल्याएको, चित्त त बुझाउनु पर्छ श्रीमतीलाई।
उहाँको छ कि, किनभने उहाँले मोबाइल फुटिदिनुहुन्न।
के के गरेर छ, धुप लाएर हुन्छ कि अथवा केही बोलेर हुन्छ कि होइन, यसो नगर भनेर हुन्छ।
अब त यस्तो फैलिसक्यो त नि, अब हेर्दै विचार गर्दै होला आफैले पनि के हुँदो रहेछ भन्ने कुरो
त्यही त महसुस त तपाईँले पनि भइरहेछ नि त।
हिजो उहाँले
भइरहेछ नि।
अनि अब
भन्दैछु त दुईजनाको गल्ती हो, दुईजनाको गल्ती बेगर त यसरी यो माहौल त उठेन नि, यो क्रिएट भएन नि त माहौल।
दुईजना कसरी भयो?
अब दुईजनाको गल्ती भएर त यसरी हो।
उहाँ घरमा आउनुहुन्थेन, अब म के गर्दै बस्ने? अब मोबाइल पनि लगिदिनु हुन्थ्यो, चार पानी राखेर ल्याउने।
ल घरै नछोडेर, घरै नछोरी गएको भए त यसरी आउँथ्यो
तपाईँको यता सुन्नु, कतिवटा गल्ती छ तपाईँको, कतिवटा गल्ती, तपाईँले मोबाइल फुटाउने एउटा गल्ती भयो, त्यो एक बजी केटासँग बोल्नु त्यो गल्ती भयो,
उहाँले खोज्नुहुन्न। हजुर, केटा होइन साथी हो, साथीको साथी हो होइन।
हो त्यो जतिकै साथी हो होइन।
हजुर,
र घर छोडेर हिँड्नु तपाईँको गल्ती भयो, घर छोडेर हिँड्नु पर्थ्यो।
मैले सहर्नु सकिनँ, त्यही भएर म हिँडेको।
तपाईँको गल्ती कुट्नु भयो, तपाईँ सासक गर्नुभयो आफ्नो श्रीमतीलाई होइन।
यस्तो मेरो छोरी लिएर पनि हिँडेको।
अब त्यसो सहनु नसकेर ऊ गयो, हो कि भन्त?
होइन। मैले कुटेकै भन्छु नि त, त्यो त अघिल्लो उसमा पनि।
अनि अब त कुट्नु भएन नि त।
अरब सर, होइन त, एक झापड र एक लात्ती मात्र भन्नुभयो, तर मर्ने गरी कुट्नु भएको रहेछ तपाईँले।
अब उसले पनि त उपरान्त यसरी गर्नु भएन नि त, मर्ने गरी कुटेको छैन, त्यसरी गरेको छैन मैले।
छोरीको
त्यो लात्ताले चाहिँ हानेको त्यहाँ चेयरमा बस्दाखेरि यहाँ उयोहरू थियो, यो
त्यो पहाडको कुरा छ, अहिले त थाहा पाइयो।
अलिक यहाँ आउनु त,
आमा बस्ने, आमा बस्ने।
अब ऊ मातिर आएको थियो घरमा होइन।
यता यहाँ आउनु। अब एकछिन पक्नु है।
अनि जे भन्दा नि भइहाल्यो नि मात्ने मान्छेले।
तपाईँको मैले बुझ्दाखेरि तपाईँको छोरी अस्ति भन्नुहुन्थ्यो मेरो छोरी माऱ्यो कि।
हजुर।